हुन्न, हुन्न, न, न। तपाईँले अलिअलि बेला बेला टिकटक पनि हाल्नुपर्छ क्या।
टिकटक त कहाँ हाल्नु, म टिकटक प्रेमी होइन नि, टिकटक बनाउनै मन लाग्दैन। सब्सक्राइब त पुगिसकेको छ, अब वाचिङ टाइम 4000 चाहिँ पुग्न बाँकी छ।
नमस्ते, म दिलीप साम्पाङ आँसु। आज तपाईहरुको सामु सधैँ झैँ भिडियो एक लिएर आएको छु। आज चाहिँ मार्केटिङ गएको भिडियो बनाएको छु। हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि राखेको छु र यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको धेरैभन्दा धेरै मलाई सपोर्ट चाहिएको छ, त्यसै कारणले गर्दा हजुरहरूलाई म विनम्र अनुरोध गर्दैछु। चाहिँ मार्केट पुगिसकिएको छ, यो स्टोरभित्र पुगिसकेको छु म। र यसरी मसला आइटम राखिएको छ। मलाई चाहिने जति मसला उठाउँदैछु, धनियाँ, चिल्ली र यहाँ केही मसिना सामानहरू यसरी किनिसकेपछि म तरकारी भेजिटेबल मार्केटमा जाँदैछु। यसरी राखिएको हुन्छ, ओनियन, गार्लिक, जिन्जर, पोटेटो यसरी राखिएको हुन्छ र मलाई चाहिने यिनै सामग्रीहरू हुन्। र यो अर्को दोकानमा गएर मैले मुली, भेन्डी, पोइ साग, पालक, चिल्ली, टमेटो, पिन्दालु, भेन्डी, तोरे, बैगुन, करेला यस्तै सब्जीहरू चाहिँ म आज मार्केटिङ गर्दैछु। र करेला हाम्रो बङ्गाली भाइले लगाउँदै हुनुहुन्छ। यो साग पालङ्गी साग, पालक, लौकी, सलगम र मैले चाहिँ सामान किनिसकेको छु र भाइले यसरी लोड गरिदिँदै हुनुहुन्छ। यो पोइ साग, यो मेरो गाडीमा हालिएको सामान। अब हामी पार्किङबाट बाहिर निक्लिँदैछौँ। चाहिँ हामी आफ्नो क्याम्पतिर फर्कँदैछौँ। यसरी जे होस् फोहोर मैला चाहिँ कम देखिन्छ नेपालमा जस्तो जता पाए त्यतै फोहोरहरू चाहिँ कम देखिन्छ। त्यसैले नेपालमा पनि यसरी क्लिन राख्ने कोसिस गरियो भने धेरै राम्रो हुनेछ।
पूर्ण दाइ, आजको मार्केटिङ यात्रा कस्तो रह्यो त पूर्ण दाइ? खै त
त्यस्तो
ल न भन्नुहोस् न।
नहुन्न, हुन्न, नखिचौँ, नखिचौँ।
ल, कस्तो लाग्यो आजको मार्केटिङ?
है, त्यो हुन्न क्या, त्यस्तो कुरा गर्ने।
कस्तो कस्तो साउदी बसाइ कस्तो छ अनि?
यो चाहिँ काट्नु न, न,
बोल्नै मान्नु भएन अनि तपाईँ
जवाफ दिने पक्षमै छैन म।
किन त्यसरी जवाब नदिनुको कारण
समस्या।
के छ समस्या?
यो नभनौँ। होइन, काटौँ।
किन काटौँ?
काम हुन्न।
जवाबै दिनु भने क्या तपाईँको।
तपाईँले अलिअलि बेला बेला टिकटक पनि हाल्नुपर्छ क्या।
टिकटक त कहाँ हाल्नु, म टिकटक प्रेमी होइन नि, टिकटक बनाउनै मन लाग्दैन।
युट्युबमा क्या कहिलेकाहीँ टिकटकहरू पनि हाल्नुपर्छ। टिकटकहरू हालेर
सब्सक्राइब त पुगिसकेको छ, अब वाचिङ टाइम 4000 चाहिँ पुग्न बाँकी छ। यो पनि पुगेपछि चाहिँ मेरो पनि आधिकारिक च्यानल बन्छ। यो साउदी बसिन्जेल चाहिँ त्यति चाहिँ पुरा गरेर घर जाउँ भने लक्ष्य चाहिँ त्यस्तो छ। हेरौँ कहाँसम्म सफल भइन्छ।
काकाको मान्छे कति पुग्न सक्छ है?
मेरो एक लगभग 1100को हाराहारी पुगिसक्यो, पुग्न आँटिसक्यो, 70 क्रस भइसक्यो, 1070।
1000 पुऱ्यायो हुन्छ नि।
1000 मिनिमम 1000 हो रुल चाहिँ। त्यस पछाडि चाहिँ जति त्यहाँदेखि त 10,000 20,000 करोड जति बनाउनु सक्यो त्यति राम्रो नि। मिनिमम नियम चाहिँ 1000 चाहिँ पुगिसकेको छ। त्यो भएर अब वाचिङ टाइम 4000 कसरी पुऱ्याउने भन्ने टेन्सनमै छ।
कस्तो त वाचिङ टाइम 4000।
त्यो मान्छेले हेर्नु पऱ्यो त्यो चाहिँ 4000 घन्टा, अहिले 200 त पुग्दैछ मेरो, अब 3800 घन्टा पुऱ्याउनु त्यतिन्जेल यहाँ साउदी बसिन्जेल चाहिँ पुऱ्याउनु।
हामी चाहिँ क्याम्पको भित्र आइसकेका छौँ। आजको मार्केटिङ गराइ यति नै हो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।